नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तबलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुइना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदरपतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दयोगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न फुल फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। गरुडले नागहरूको हाम्रा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बाहिन कुइना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भने मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपे रहे। त्यस मोक्षभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लाग्यो भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले पनि जे चितायो सो पाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललितजिह्वा योगिनी झम्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपी रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पवृक्षेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपी रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ शर्म समणेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपी रहे। त्यस सिद्धभूमिमा शिवशक्ति स्वरूपी रहे। त्यस पनि योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस्।
भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ योगधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। मातृगणले हामी स्थानमा स्वामी हौन् भनिन् मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान लियो भन्ने सुदर्शन चक्रले संहारकर्ता हुँ भने मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पाल्न सकौँ पोल्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झम्केश्वरी देवी झङ्कार योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्यायो भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मायापुरमा पुगेपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा 64 लिङ्ग आएर जप ध्यानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। 64 लिङ्गले हामी स्वयं लिङ्ग भएर रहन पाऊँ भने मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। भूत प्रेत पिशाचले सधैँ हाम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनी सत्यले सत्यलाई सदा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वा पतरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनी नागहरूले हाम्रो शरीर आगम्य रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्र योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान लियो भनी नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी गमिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे। त्यस भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्य आदि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गर्नु भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि हिरण्यपुरमा पुगेर सूची स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक गरी तपस्या गर्ने। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी झेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मोक्षभूमिमा कमल कमल आदि पुष्प आएर तपस्या गरे। सुगन्ध भिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्ने फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्ने अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरी तथास्तु पनि वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्का कदारा योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी मेघले समस्त संसारको जलदान गरी उद्धार गर्न सक भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिने। फेरि छाया छत्रमा पुगेर शेष रहेको सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी ससुकोमा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै प्रकारले जुन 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 स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम अङ्गपतन पीठ उत्पत्ति वर्णन नाम दशमोऽध्यायः। आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रविधि देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेख जाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।